उहाँहरू बिहानदेखि खटिराख्नु भएको छ। हजुर,
बढी लाग्दैन, 15 दिनमा सिद्धिन्छ यता।
एकदम एकदम।
जसले स्ट्यान्डबाजी भन्छ नि, उहाँहरूले चाहिँ आएर श्रमदान गरेर देखाओस् न।
हजुर,
त नि तल हाम्रो नारायण पथको अन्तिमसम्म त नि एक हप्ता अब 4-5 दिनमा त यो ड्रेन त बन्ने रहेछ त।
अथवा 15 दिनमा दुईजना नै खटिनु भएको छ यसरी।
नगरपालिकाको तर्फबाट पनि हुनुहुन्छ, बोर्डको तर्फबाट पनि छौँ।
हो,
अगुवाहरू लाग्नुहुन्थ्यो, नलागेको त होइन, लाग्नुहुन्थ्यो, तर अहिले त घर घरबाटै सबै निस्किनुहुन्छ।
हजुर,
महिला यत्रो सहभागिता जनश्रमदानमा कहीँ पनि हुन्न।
हुन्छ हाम्रो आजको यो पिसी चाहिँ सक्यो, अब यो भोलि यो हाम्रो इजिङ हुन्छ।
हजुर,
मेरो ठाउँमा नि यस्तै होस् भन्ने मैले चाहना।
हो भन्ने चाहनुहुन्छ।
आम नागरिकलाई त के मतलब होइन, आम नागरिकलाई त को स्वतन्त्र, को एमाले, को कङ्ग्रेस, को माओवादी, आम जनता यो हो के रियल आम जनता। आम जनता तपाईँ हामी आम जनता त के चाहन्छौँ भने विकास होस्, काम होस्।
हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
दर्शक महानुभावहरू, अब आजको अन्तिम अन्तिम चरणको श्रमदान भइरहेको छ, मतलब ड्रेन बनाउने काम, आरसिसी ढलाईको काम अब चाहिँ यो अन्तिम चरणमा हुँदैछ। त्यही भएर यहाँ अब नाचगान म्युजिक सहित होइन, गीत सङ्गीत सहित। ल हेर्नुहोस्, यस्तो उत्साह छ किनभने काम सकिन लाग्यो आजको आरसिसी ढलाई। ल यो कस्तो यो फ्युजन छ क्या, गीत सङ्गीत र श्रमदान, त्यसले निकाल्ने रिजल्ट भनेको विकास हो। यो गीत सङ्गीतको फ्युजन र श्रमदानको फ्युजनले विकास भइरहेको छ दर्शक महानुभावहरू। यो खालको दृश्य हामी बिरलै देख्छौँ दर्शक महानुभावहरू होइन, जहाँ पसिना बगाइरहेको छ, पाउनु आफूले व्यक्तिगत रूपमा फाइदा केही पाउनु छैन, तर यो देशको लागि, यो धरानको लागि, आफ्नो ठाउँको विकासको लागि चाहिँ श्रमदान भइरहेको छ र गीत सङ्गीतसँगै यो देश बनाउने अभियान चलिरहेको छ। धरानवासीहरू एकदमै बृहत रूपमा सहभागिता रहेको छ। ल अब यो मात्र यो भागको पनि अन्तिम बाँकी रहेछ, अलिकति धेर छैन अब होइन, सकिनै लाग्यो। दर्शक महानुभावहरू, यता माथि त्यही भएर एकदमै अब फिनिसिङ टच भन्छ नि होइन, अन्तिम चरणको काम आजको यो आरसिसी ढलाईको सकिनै लाग्यो। माथितिर गीत सङ्गीत नाचगान चलि नै रहेको छ। अब एकछिनमा फेरि श्रमदाताहरूको सयौँ लम्बद्ध हात फेरि हातमा हात एकले अर्कोको पास गर्ने काम भइ नै हाल्छ त्यो मसलाहरू बनिसके पछाडि। अब त सकिन लागेको छैन,
अब केही छिनमै, केही मिनटमा एकैचोटि सिद्धिन्छ, एकैछिनमा।
एकैछिनमा सकिजान्छ अब। ल एक साथमा होइन, सकिन। हजुर, हो हो, गजब गजब गजब।
हल्ला त गर्ने होइन नि त, हेर्नु कस्तो छ
ल प्योर श्रमदाता, हल्ला मात्रै गरेर हुँदैन, काम गर्नुपर्छ। ल हेर्नुहोस् होइन, उहाँहरू बिहानदेखि खटिराख्नु भएको छ। हजुर,
बढी लाग्दैन, 15 दिनमा सिद्धिन्छ यता।
एकदम एकदम। 15 दिनमा यो तलैसम्म ट्रेन हो।
बाबा 15 दिनमा सिद्धिन्छ।
अघि यहाँ स्थानीयवासीहरू नि सहयोग लिएर पनि आउनुभयो र अब श्रमदानबाटै बनाइदिनु पनि भन्नुभयो, माग लिएर आउनुभयो।
माग लिएर आउनु निकाल्नु पऱ्यो नि त, यहाँ राजा छ नि, दसवटाको राजा, राजाले आउनु पऱ्यो नि त।
हो, खुसीको कुरा हो नि त यो होइन। हो हो, तर होइन उहाँ निस्केन भने पनि जनता त आइसक्नुभयो नि त अब होइन।
अनि भइहाल्छ, आइसक्नु भएको समन्वय गर्ने हो, त्यहाँ चाहिँ निकाल्नु पऱ्यो,
पक्कै पनि पक्कै पनि एकदम। ल हो हो, ल स्थानीयवासीहरू निस्किसक्नुभयो।
समन्वय गर्नु पऱ्यो, भइहाल्छ।
उहाँले भन्नुभएको चाहिँ अब वडा अध्यक्षले पनि के भन्छ त्यो पनि ख्याल गर्नुपर्ने, समन्वय गरेर चाहिँ आउनु पऱ्यो भन्ने कुरा गर्दै हुन्छ। पक्कै पनि दर्शक महानुभावहरू। र यसरी के रहेछ यहाँनिर मामा, के रहेछ मामा?
पानी
ए पानी जम्यो।
फोहोर मैला निकास गर्नु, पानी नफाल्ने चाहिँ फेरि त्यो मसला नखान, के भन्छ माटोसँगको पानी छ कि त्यहाँ, त्यसलाई चाहिँ कटाएर।
ए हो हो हो, हजुर, ए कटाउने, ल पानी कटाउने काम हुँदैछ। दर्शक महानुभावहरू, अहिले यहाँ हाम्रो सचेत धरानी समूहको हाम्रो आदरणीय प्रवक्ता दाई हुनुहुन्छ होइन, ए सचिव हाम्रो देव दिलुङचा दाई
होइन सचिव हो दिप दिलुङचा राई।
होइन। एकदमै दाजु आजको श्रमदान कस्तो भइरहेछ तपाईँहरूको?
आजको श्रमदान एकदमै राम्रो भयो।
हजुर,
श्रमदान कहिले पनि नराम्रो हुँदैन, किनभने श्रमदान गर्नु भनेको चाहिँ आफ्नो इच्छाले, आफ्नो निस्वार्थ भावनाले र आफ्नो ठाउँको विकासको लागि, राम्रो कामको लागि दिनभरि होइन श्रम गर्नुलाई चाहिँ श्रमदान भन्छ।
पक्कै पनि। हजुर, हजुर,
त्यही भएर जहिले नि श्रमदान चाहिँ अलवेज गुड मेरो लागि चाहिँ।
स्टन्टबाजी भयो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
कहिले पनि होइन जसले स्ट्यान्डबाजी भन्छ नि उहाँहरूले चाहिँ आएर श्रमदान गरेर देखाओस् न है।
हजुर,
मैले के स्ट्यान्डबाजी गरेको हो त? लु हेर्नुहोस् लु, यो मैले यस्तो यस्तो चाहिँ हेर्नुहोस् लु, म बिहान 9 बजीदेखि खाना नखाइकन आइगरेँ, अहिलेसम्म मैले होइन यहाँ श्रमदान गरेँ।
हजुर, हजुर, हजुर,
कति गर्मी छ धरानमा, यसलाई के स्ट्यान्डबाजी, म स्ट्यान्डबाजी भन्नु यसलाई, किनभने म निस्वार्थ भावनाले आएकोले कहिले पनि स्ट्यान्डबाजी भन्दैन है। म चाहिँ स्ट्यान्डबाजी भन्नेलाई के भन्न चाहन्छु भने त्यस्तो नबन्नुहोस्। हामी जति श्रमदाताले यहाँ काम गरेको छौँ नि धरानको लागि, उहाँहरू निस्वार्थ भावनाले आउनुभएको हो। कसलाई पनि आइज त यसको हुन्छ नि घाँटी तान्दै कसलाई पनि आइज भनेको चाहिँ छैन।
हजुर,
हामी एकदम निस्वार्थ भावनाले आएको, स्ट्यान्डबाजी नबन्नुहोस्। बरु तपाईँ स्ट्यान्डबाजी भन्नेहरू पनि आएर जोडिनुहोस् यहाँ धरानको हरेक काममा।
अथवा यस्तै विकासको काम स्टन्ट गर्दा भयो।
काम गर्दा के भयो त हौ, दिनभरि गर्नु भनेको छैन नि, 1 घन्टा गर्नुहोस्, आधी घन्टा गर्नुहोस् होइन, त्यति गर्दा त भइहाल्यो त।
पक्कै पनि। हो हो हो,
जो भ्याउँछ त्यसले आउने हो नि त। जस्तै म अब दिनभरि म व्यस्त छु भने, अफिस जानु छ भने, ड्युटीमा जानु छ भने नआउँदा भयो नि त।
हजुर,
तर आफू फुर्सद छ भने त्यत्तिकै बसिराख्नुभन्दा यसो अब धरानमा के हुँदैछ, एउटा हातमा हात हातेमालो गर्नु
पक्कै पनि।
जाँदा के चाहिँ हुन्छ र ल भन्नु, धरानको लागि हो हाम्रो।
हो हो।
यसलाई स्ट्यान्डबाजी चाहिँ हामी भन्नु हुँदैन र भन्नु कसैलाई नभन्नुहोस् पनि भन्छु म चाहिँ।
अब अस्ति अध्यक्षज्यूले चाहिँ दाइ अब यो श्रमदानबाट हुँदैन, यो ठेक्का लगाएरै बनाउनुपर्छ भन्दै हुनुहुन्थ्यो। आज फेरि उहाँकै यहाँ टिएलओ अध्यक्ष स्वयं आउनुभयो, सहयोग पनि दिनुभयो र हामीलाई श्रमदानबाटै यसरी नै बनाइदिए पनि हुन्छ, जताबाट भए पनि जसरी भए पनि भन्नुभयो।
त्यही त, त्यो त झन् राम्रो हो नि।
हजुर,
अब यहाँ हेर्नुहोस् लु, यो 2 दिनमा यतिको लामो कति मिटर भन्छ यसलाई भाइ, कति मिटर भन्छ यहाँदेखि यहाँसम्मलाई अन्दाजी?
अन्त हो, अनि
यहाँदेखि यति लामो बाटो 2 दिनमा बन्यो।
हजुर, बाटो है ड्रेन
अनि यो त नि तल हाम्रो नारायण पथको अन्तिमसम्म त नि एक हप्ता, अब 4-5 दिनमा त यो ड्रेन त बन्ने रहेछ त।
अथवा 15 दिनमा कम्प्लिट हुने रहेछ एकातिर।
अबको 5 दिनमा तलसम्म कम्प्लिट हुने रहेछ, अबको 10-15 दिनमा त कम्प्लिट।
अन्त
यो तपाईँले ठेक्का लगायो भने तपाईँको महिनौ लाग्छ यो, किनभने कुनै पनि रोड बनाउनुलाई पहिला ड्रेन बनाउनु पर्यो, हो कि भन्नु त।
लाग्छ पक्कै पनि। हो हो
यहाँ हेर्नुहोस्, अब 2 दिनमा 2 डेज वानले यहाँ हेर्नुहोस् तपाईँहरूले, अब यो के स्ट्यान्डबाजी भयो, 2 दिनमा यतिको बन्थ्यो
हो हो, यत्रो जनता आउँथ्यो त स्टन गर्ने आएको हो त भन्ने कुरो।
आउँथ्यो। यो सबै के हामीलाई मेयरले बोलाएको त होइन नि, आइज आइज भनेर मेयरले बोलाएको होइन नि। हामीलाई कहिले नि मेयरले बोलाउँदैन र हामी हतपति मेयरसँग भेटघाट गर्दैनौँ पनि। हामी कहाँ श्रमदान हुँदैछ आफ्नो खुसीले 6 बजी छ भने हामी कहिले 10 बजी नै आउँछौँ, कहिले 9 बजी नै आउँछौँ होइन। कहिले मलाई हतार छ भने 2 घन्टा पनि श्रमदान गरेर जान्छु, कसैले पनि रोक्दैन होइन।
पक्कै पनि, एकदमै।
मलाई दिनभरि फुर्सद छ भने आज मैले दिनभरि गरेँ 9 बजीदेखि, फेरि बिहान जिम गएर त्यत्रो 2 घन्टा कसरत गरेर आएर म यहाँ श्रमदान गरेँ।
ओहो, पक्कै पनि।
आज कति गर्मी छ धरानमा, गर्मी छ नि निकै होइन, एराउन्ड होइन 34-35 डिग्री छ धरानमा, तर पनि यत्रो मान्छे आएको छ।
ए कस्तो गरे, एकदम एकदम दाइ।
उनीहरूले कुनै पैसा पाउँछ? एक पैसा पाउँदैन नि। तर उहाँहरू स्ट्यान्डबाजी होइन, निस्वार्थ भावनाले आफ्नो ठाउँ बनाऊ भन्ने एउटा श्रमदान गर्न आएको।
हजुर,
र म भन्छु श्रमदानले धरान बन्छ, सबैले सहयोग गर्नु होला श्रमदान गर्नु।
पक्कै पनि। हस्, thank you दाजु, धन्यवाद।
धन्यवाद। ल।
खानेपानी व्यवस्थापन बोर्डको कार्यकारी निर्देशक राजु पोखरेल सर हुनुहुन्छ। राजु सर, अब काम त सकिनै आँट्यो आज।
आजको मेलो चाहिँ सकियो। अब
हजुर, अन्तिम होइन त यो लास्ट?
यो त भयो, अब भोलि हामीले वाल उठाउनु छ।
हजुर
आज चाहिँ बेस ढलाइको काम सकियो।
हजुर, आरसिसी नै हुँदैछ।
हजुर,
अब यो कतिको बलियो छ भनेर त तपाईँ आफै इन्जिनियर पनि भएको हिसाबले।
होइन, बलियो त हामीले यसमा बलियो के के प्यारामिटरले बलियो हुन्छ भन्ने सबै गरेका छौँ। किनभने सुरुमा सोलिङ गऱ्यौँ, त्यसपछि हामीले पिसिसी गऱ्यौँ, अनि आरसिसी M20 कङ्क्रिटमा हामी गर्दैछौँ।
हजुर, हजुर हजुर, यो M20 भने चाहिँ के हो सर?
त्यो चाहिँ स्ट्रेन्थको हिसाबले concreting M15, M20, M25, M30 हुँदै जान्छ।
हजुर,
जति सिमेन्ट र बालुवाको रेसियो, जति त्यो बालुवा सिमेन्ट बराबर जस्तो तरिकाले गरियो भने त्यो अझ स्ट्रङ हुन्छ। यो 1.5-3मा हामी गर्दैछौँ।
ए हजुर,
त्यो भएको हुनाले हामीले एकदम गुणस्तरीय काम गरेका छौँ।
एकदमै गुणस्तरीय काम छ होइन, यसमा कुनै शङ्का गर्नु पर्ने।
छैन छैन,
अब यहाँ त म त तपाईँ आफै इन्जिनियर, त्यही त।
किनभने हामी प्राविधिक पनि रहेका छौँ है। अब हाम्रो बोर्डको अध्यक्ष यहीँ हुनुहुन्छ होइन, अनि आफूले सामान किनेर गर्दाखेरि कसलाई ठग्नु छ र, त्यो पनि भयो।
हो, पक्कै पनि मैले भन्नु खोजेँ तपाईँ आफै इन्जिनियर, कार्यकारी निर्देशक भए पनि बोर्डको होइन, किशोरजी पनि म यहाँ फिल्डमै देखिरहेको छु, दुईजना नै खटिनु भएको छ यसरी।
हजुर हो, हजुर हो हो हो, नगरपालिकाको तर्फबाट पनि हुनुहुन्छ, बोर्डको तर्फबाट पनि छौँ।
हो, त्यसले गर्दाखेरि होइन प्राविधिक हिसाबले इन्जिनियरिङको हिसाबले पर्फेक्ट छ होइन। त्यही भएर अघि स्थानीयवासी पनि आउनुभयो क्या, हामीले काम हेऱ्यौँ यहाँनिर एकदम राम्रो भइरहेछ, यस्तै तलसम्म पुऱ्याइदिनु पऱ्यो भन्दै हुनुहुन्थ्यो।
अब बोर्डको दायित्व बराबरको त हामीले सक्यौँ होइन सर।
हजुर,
अब नगरपालिकाले निर्णय गर्ने हो, मेयर साहबले निर्णय गर्ने कुरो हो।
र स्थानीयले कतिको पोजिटिभली होइन भूमिका खेलिदिनुहुन्छ त्यसमा पनि भर पर्ला
कुनै पनि काम राम्रो हुनलाई लोकल पिपुलको सपोर्ट अपनत्व चाहिन्छ।
चाहिन्छ।
यहाँ त्यो देखिएको छ, सबै घरहरूबाट सहयोग गर्नुभएको छ है, सबै आएर एकदम ल राम्रो काम भएको छ, हामी पनि गर्छौँ भन्नुभएको छ।
हजुर, पक्कै पनि। हजुर,
त्यस कारण एकदम राम्रो गुड फिलिङ भएको छ।
सर तपाईँ नगरपालिकामा अब जागिरी हुनुभएको त लगभग कति 3 दशक हुन आँट्यो कि भइसक्यो?
3 दशक भएको छैन, 2 दशक काटे
काटिसक्नुभयो होइन। पहिले पनि धरानले जनसहभागिताकै नमुना सहर भनिन्थ्यो होइन, त्यतिखेरको त्यो मानक चाहिँ के थियो र हामीलाई त्यतिखेर जनसहभागिताको नमुना सहर भनिन्थ्यो सर?
हो। होइन, नेपाल अधिराज्यमै कहीँ पनि उपभोक्ताले आफ्नो बाटो दिने, आफ्नो जग्गा काटेर दिने अनि त्यही बाटो बनाउन पैसा लाउने अन्त थिएन।
थिएन।
हामी कहाँ त्यो सुरु भएको हो त्यो बेला, त्यो भएर जनसहभागिताको सहर भएको।
त्यही हिसाबले अहिले चाहिँ के छ, अहिले त्यतिखेरको त्यो र अहिलेको फरक केही पाउनु भएको छ?
त्यति र अहिलेमा त्यति बेला पैसा लगाइन्थ्यो अनि यो म्यासिभ रूपमा जनताहरूको त्यो किसिमको थिएन। केही अगुवा, त्यो टोलका अगुवाहरू, उपभोक्ता अगुवाहरू लाग्नुहुन्थ्यो, नलागेको त होइन, लाग्नुहुन्थ्यो।
हजुर, उपभोक्ता समितिहरू। हजुर,
तर अहिले त घर घरबाटै सबै निस्किनुहुन्छ। महिला यत्रो सहभागिता जनश्रमदानमा कहीँ पनि हुन्न।
हो,
महिला, पुरुष, बुढो, वृद्ध, बालक सबैजनाको सम्मिश्रण छ।
हजुर, हजुर,
सबैलाई चाहिँ मैले काम गर्नुपर्छ भन्ने भावना जागृत भएको छ।
पक्कै पनि होइन, एकदमै त्यही त। यो त्यतिखेर म पनि अब अलिक केटाकेटी नै थिएँ, जनसहभागिताको नमुना त भनिन्थ्यो, तर यो खालको मैले त्यतिखेर अलिक देखेको थिइनँ।
हो, यो चाहिँ आफै सबै लाग्नु भएको छ, भए जति एक छत्र रूपमा होइन।
हो, हजुर,
त्यो बेला अगुवाहरू लाग्नुहुन्थ्यो, त्यो भएर अलि म्यासिभ भयो। यो चाहिँ सुरुवात त भएको हो, तर यो चाहिँ एकदम यसलाई गोलबन्द जस्तो भयो क्या।
हजुर, पक्कै पनि एकदमै।
त्यो चाहिँ
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद सर।
पक्कै पनि दर्शकहरू, हाम्रो राजु पोखरेल सरले जुन इन्फर्मेसन हामीले उहाँबाट लियौँ होइन, उहाँ त इन्जिनियर पनि हो, त्यसै गरी खानेपानी बोर्डको अहिले कार्यकारी निर्देशक पनि हुनुहुन्छ र पहिले पनि धरानलाई चाहिँ जनसहभागिताको नमुना सहर किन भनिन्थ्यो भन्ने विषयमा त्यतिखेरको जनसहभागिता र अहिलेको के छ फरक भन्दाखेरि उहाँले भन्नुभयो जस्तै वास्तवमा त्यतिखेर चाहिँ पैसाको लगानी हुन्थ्यो, त्यसपछि आफ्नो जग्गा छोड्ने कुरा हुन्थ्यो, तर यो ढङ्गले जनता नै श्रमदानमा जुट्ने, बाहिर निस्किने म्यासिभ रूपमा होइन, ठुलो सङ्ख्यामा यसरी अनि श्रम गर्ने त्यो चाहिँ कम थियो धरानको विकासमा। तर जनसहभागिताको नमुना सर त्यतिखेरै भनिन्थ्यो होइन, 40-60को कुराहरू त्यतिखेरदेखि नै सुरुवात भएको थियो। तर जनता आफै आफ्नो बाटो ड्रेन बनाउने होइन, पानीको पाइप बोक्ने लगायतको कामहरू चाहिँ यो ढङ्गले अलिक कम मात्रामा हुन्थ्यो अथवा हुँदैन थियो होइन। नगरकै नेतृत्वको हिसाबले पनि यो ढङ्गले हुँदैन थियो भन्ने कुरा हो उहाँको। जस्तो खानेपानी ल्याउने सन्दर्भमा त अलिक गाउँतिर त हुन्थ्यो नै होइन, धरानमै पनि यो 11 नम्बर वडाको पानीहरू पकुवाबाट ल्याउँदाखेरि त्यतिखेर त हुन्थ्यो, तर जुन अनि जस्तो तारजालीहरू बनाउँदाखेरि होइन लाउँदाखेरि पनि हुन्थ्यो, तर यो विकासको यो ढङ्गको मोडल चाहिँ थिएन भन्ने कुरा हो। उहाँले नगरले बजेट निकासा गरिदिने, बजेट विनियोजन गर्ने र जनता, स्थानीय जनता आफै नै श्रम गरेर होइन, मजदुरको रूपमा अथवा श्रमिकको रूपमा चाहिँ होइन बिना ज्याला बिना तलब निस्किने चलन चाहिँ थिएन। र त्यो चाहिँ अहिले नगर प्रमुख हर्कराज राई साम्पाङ नगर प्रमुख निर्वाचित भएपछि निस्केको हुनाले वास्तवमा अहिले चाहिँ श्रमदानको सहर, श्रमदाताहरूको सहर धरान बनेको छ। यो मानक त्यो त्यतिखेरको जनसहभागिता र अहिलेको जनसहभागिताको फरक चाहिँ यो रहेको छ दर्शक महानुभावहरू। र अब यो आजको ढलाई, आरसिसी ढलाई अब सकिन सकिन लागेको अवस्था छ। र यस्तो जोस, यस्तो जाँगर छ, यस्तो उत्साह छ जनतामा दर्शक महानुभावहरू। अब सकिन सकिन लाग्यो अबको श्रमदान आजको। किशोरजी अब सकिन लाग्यो होइन त?
सकिन आँट्यो अब।
भोलिको लागि रह्यो, आजको लागि अब मुनिको काम सिद्धियो, अब वालको काम छ, भोलि गर्छ।
हजुर
बिहानदेखि सेटिङ हुन्छ, अनि सेटिङ सकेर ढलाई पनि सँगसँगै आउँछ।
हजुर,
लगभग भोलि सक्छौँ होला।
दुईतिरै बन्छ भोलि, दुईतिर भन्नाले यो।
हजुर हजुर, किन सेटिङको रेडी भइसक्यो, अब वालको काम भोलि सकिन्छ नि।
हजुर
बेलुकैसम्म लाएर पनि भोलि सक्ने भन्नुभएको छ मेयर सरले।
हजुर, भोलि यो काम सकिन्छ।
फाइनल रूप भोलि देखिन्छ।
हजुर, भोलि फाइनल।
हजुर,
यो कति इन्च उठ्ने हो सर यो वाला?
यो 3 फिट उठ्छ।
3 फिट
हजुर, 3 फिट उठ्छ, भित्रभित्र 3 फिट 3 इन्ची पानी बग्छ।
पानी बग्छ।
3.5 फिट 3 इन्ची बाई 3 फिट हो।
हजुर, गजब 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 भनेको।
हजुर, सक्यो सक्यो, अब सक्यो, अब स्टप।
ल अब मात्रै यो अन्तिम मसला सम्भवतः दर्शक महानुभावहरू, किनभने अब यहाँ सकिनै लाग्यो, सकिनै लाग्यो। अब दुईजना मात्रै हो सर हो?
हजुर, सिधै अब यहाँ निस्किँदै हुनुहुन्छ, डिस्टर्ब हुन्छ।
हजुर, निस्किँदै हुनुहुन्छ। ल दर्शक महानुभावहरू, अब यहाँ पनि दुईजना मात्रै बस्ने कुरा भएको छ र यो म तपाईँलाई अन्तिम अन्तिम यो मसला हालेको पनि म देखाउनेछु पक्कै पनि। र आज एकदमै एउटा खुसीको कुरा चाहिँ के छ भने स्थानीयवासी पनि, स्थानीय टिएलओ अध्यक्ष स्वयं पनि आउनुभयो र श्रमदानबाटै हुन्छ कि नगरको वडाको जहाँको बजेटले हुन्छ हामीलाई बनाइदिनु पर्यो, हाम्रो ड्रेन चाहिँ तलैसम्म पुर्याइदिनु पर्यो, यहाँ मात्रै यति मात्रै बनाएर हुँदैन भन्ने कुरा उहाँले गर्नुभएको छ दर्शक महानुभावहरू।
माथिबाट ल
र श्रमदाताहरूको उत्साह हामीले देखिरहेको छौँ एकदमै।
यो बटम सिधा गर्नु, बटम सिधा गर्नु, बटम लडो बाहिर।
दाजु सक्यो होइन त आजको?
आजको सक्यो है।
ओहो ल,
अब आज सक्यो, भोलि फेरि हुन्छ हाम्रो।
हजुर,
भोलि अब यो इजिङ हुन्छ हाम्रो।
भोलि अब यो
आजको यो पिसी चाहिँ सक्यो, अब यो भोलि यो हाम्रो इजिङ हुन्छ।
हजुर,
भोलि पनि यो इजिङ सकिहाल्छ भोलि पनि। आज अब सक्यो, आज ल।
वाल पनि निर्माण पुरा हुन्छ भोलि चाहिँ
भोलि अब यो आरसिसी अब भोलि हुन्छ।
बाहिरपट्टि बाहिरपट्टि
गर्छौँ।
भोलि
यो खालको कामको अनुभव तपाईँलाई विगतमा थियो कि थिएन?
विगतमा त थिएन यस्तो काम।
थिएन है, फर्स्टचोटि।
यो फर्स्टचोटि हो।
तर झन्डै झन्डै मिस्त्री नै हुनुभयो।
हामीले अब
विगतमा नि मलाई चाहिँ थिएँ, गर्न चाहिँ गरेको थिएँ होइन, तर म त्यसरी यसरी डेली चाहिँ श्रमदान यसरी थिएन।
हजुर हजुर हजुर
हामी अब जस्तै भनौँ हप्तामा एक दिन दुई दिन गरेर गरेकै हौँ।
हजुर, गर्नुभएको थियो।
तर यो अर्को हाम्रो मेयर साम्पाङकै नाम लिनुपर्छ होइन, उहाँले नै अब यो भिजन ल्याएर डेली नै भयो, डेली गरिरहेको छु, कोठाबाट पनि ल्यायो पानी होइन, दुध, त्यसमा नि हामी अहिलेसम्म गरिरहेको छौँ, गरे पनि ल्याए पनि।
हजुर हजुर, त्यही त। तपाईँ त तेह्रथुमबाट होइन?
हजुर,
तेह्रथुमबाट, ल तेह्रथुमबाट उहाँ श्रमदान गर्न आउनु भएको छ र आफ्नो ठाउँमा पनि मेरो हो भन्ने चाहनुहुन्छ।
मेरो ठाउँमा नि यस्तै होस् भन्ने मैले चाहना,
ल हेर्नु त उहाँको चाहना, सबै ठाउँका जनप्रतिनिधिले यसरी नै काम गरिदियोस्, जनता निस्किन तयार छन् होइन?
यो भिजन देखाउनलाई र सबैले अब पोस्ट गरिदिनु होला मेरो नि होइन, सेयर गरिदिनु होला।
पक्कै पनि हो
त्यो भएर अब देखौँ, मेरो पनि अब गर्न चाहिँ एक दुई दिन त गर्छ, देखोस् मेरो म्याङलोङ नगरपालिका हो मेरो
तेह्रथुमकोले देखोस् होइन।
ए सदरमुकामै रहेछ।
साथ साथ
हजुर हजुर, त्यही ल हेर्नुहोस्, तेह्रथुममा पनि यस्तै चाहना राखिराख्नु भएको छ उहाँले। अनि तपाईँसँग कुरा गर्दै थिएँ म होइन, भनेपछि तपाईँको यो झन्डै झन्डै मिस्त्री नै हुनुभयो होइन?
हजुर हजुर, झन्डै मिस्त्री नै भयो। अब ए श्रमदान गर्दा अब जे पनि हुनुपर्ने रहेछ कि यहाँनिर होइन। मिस्त्री पर्फेक्ट बनाउँछ, गर्दै जाँदा पर्फेक्ट भइन्छ।
पर्फेक्ट, हरेक कुरामा पर्फेक्ट बनाउँछ। हजुर हजुर
अब सबै गर्दै जानुपर्छ। अब हाम्रो थुप्रै छ यस्तो गर्ने।
हजुर
अब यहाँ अब हाम्रो भोलि सकिन्छ, यी सकेपछि अर्को ठाउँ अर्को ठाउँ हुन्छ।
हजुर।
अब
अथवा यहाँ स्थानीय आउनु भएको थियो आज, यता तलतिर पनि बनाइदिनु यसरी भन्दै हुनुहुन्थ्यो।
त्यही त बनाइदिनु हामीलाई अब दिए त हुने हो, छोडेदेखि हामी
हामीलाई छोडेदेखि हामी हट्ने चाहिँ हट्थेन होला, मेयरलाई हामी सपोर्ट सब दिएर हामी हटाउँथेन होला।
बनाइदिने हो, स्थानीयले पनि साथ दिनु पर्यो हो।
तर अब यहाँ वडा अध्यक्षले रोकेको हुनाले
मेन त यहाँको स्थानीयले साथ दिनु पर्यो होइन।
हजुर हजुर, वडा अध्यक्षलाई उहाँहरूले सम्झाउनु पर्यो,
एउटा सम्झाउनु पर्यो,
स्थानीयले भन्दा नि मैले यहाँ देखेको वडा अध्यक्षले,
वडा अध्यक्षलाई सम्झाउनु पर्यो उहाँहरूले पक्कै पनि।
सम्झाउनु पर्यो।
ल
वडा अध्यक्षले अब यहाँको स्थानीय वासीहरूलाई
वडा स्थानीयले त
हजुर,
सम्झाउनु पर्यो गएर होइन।
मलाई लगभग यहाँ मैले बुझेअनुसार छोड्ला जस्तो चाहिँ मैले कुरा बुझेको छु, तर वडा अध्यक्षले नै यहाँ लफडा गरेको हुनाले होइन, त्यो भएर नि
हो पक्कै पनि। ल हजुर, पक्कै पनि स्थानीयले साथ दिन्छु भनेर आउनु भएको छ।
होइन। हामीलाई त्यो भन्दा हामी सकाइहाल्छौँ नि, धेरै टाइम लाग्दैन हामीलाई होइन।
हजुर,
यो सकाउनु त धेरै टाइम लाग्दैन। अब हाम्रो श्रमदाताहरू टन्नै हुन्छौँ हामी होइन।
हजुर,
यो धेरै दिन लाग्दैन हामीलाई। अब यो कहिले अस्तिदेखि 3 दिन भयो होला यो थालेको, अब भोलि सकिन्छ यो हाम्रो काम।
भोलि सम्पन्नै हुन्छ।
यदि हिजो पानीले डिस्टर्ब नगरेको भए हिजो नै सकिन्थ्यो,
हिजै सकिन्छ यो, आज सकिन्थ्यो फेरि,
आज सम्पन्न हुन्थ्यो,
आज कम्प्लिट हुन्थ्यो।
आज सकिन्थ्यो यो हाम्रो। हिजो पानीले अलिकति हामीलाई साथ पनि दिएन
आज सम्पन्न हुन्थ्यो।
साथ दिएन मौसम भनौँ अब माथि अब माथिको दिएन,
होइन, मौसमले पनि
प्रकृतिसँग त कोही जुझ्न सकिन्न।
प्रकृति कोही जुझ्न सकिँदैन, त्यही भएर पनि हो।
नभए आज यहाँ सम्पन्न यहाँ
अब नत्र यो हाम्रो हिजै सकिन्थ्यो।
ल सक्यो काम, यो आजको अन्तिम काम उहाँ हुनुहुन्छ, अन्तिममा मिलाउँदै हुनुहुन्छ एकदमै।
मेयरको भिजन चाहिँ पुरा हुन्थ्यो आज भन्ने मलाई।
ल दर्शक निरन्तर तपाईँलाई अपडेट गराइ नै रहेछौँ र आजको अन्तिम काम पनि तपाईँलाई अन्तिम समयसम्मको यो दृश्य तपाईँहरूलाई देखाउँदैछौँ। र श्रमदाताहरू आफै रड पनि बुन्नुहुन्छ, आफै मसला बनाउनुहुन्छ होइन, यसरी काम गरिराख्नु भएको छ। यहाँ हाम्रो वडा नम्बर 11बाट आउनुभएको छ दाईहरू, उहाँहरू विष्णु चोक को हुनुहुन्छ, विष्णु चोक टिएलओबाट आउनुभएको छ। आज चाहिँ टोल टोलबाट निस्किनु भएको छ कि होइन, 14 नम्बर वडाबाट पनि आउनुभएको थियो। त्यस्तो छ कुराकानी। दिनेश दाजु, ल अब आजको मैजारो भयो।
हजुर, आज मै जाने भयो, अब सकियो।
हजुर हजुर,
अब फेरि भोलि हामी त्यो सेटिङमा फेरि अब कुरा गर्नेछौँ, बिहानदेखि नै छुट्टिन्छ।
बिहानदेखि नै छुट्टिन्छ नि।
यो अब मेयर साहबले भनिसक्नु भएको छ। अब भोलि पनि फेरि भोलि चाहिँ हाम्रो काम सकिन्छ भन्ने हामीले लागेको छ।
हजुर,
त्यही पनि अब हेरौँ, पानी यताउति प्राकृतिक प्रकोपहरू अब होइन नहुन पनि सक्छ।
भोलिसम्म नभइदियोस् भन्ने कुरा।
हजुर हजुर, त्यो भोलिसम्म नभए र भोलि सम्पूर्ण धरानवासीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने समग्र हाम्रो धरानको विकासको लागि सम्पूर्ण धरानहरूको भोलि यहाँ ढलाइ छ, त्यो हजुरहरूको उपस्थित होस्। यो तपाईँ हामी सबैको धरान हो, त्यस कारणले सम्पूर्णको उपस्थिति होस् भन्ने मेरो अनुरोध गर्छु यहाँहरूप्रति। हजुरहरू नै सबैभन्दा ठुलो हजुरहरू नै हो। हजुरहरू नभए यहाँ धेरै कुरा अधुरो अपुरा हुन्छन्। त्यस कारणले हजुरहरूले हामीलाई साथ दिइरहनु भएको छ। हरेक विकासका कुराहरूमा आजसम्म साथ दिइरहनु रहँदाखेरि सफल पनि हामी धेरै रिजल्टहरू पनि तपाईँले देखिसक्नु भएको छ। यो सबै तपाईँहरूको श्रेय हो। तपाईँहरूको सहयोगको कारण हामीले सफल भएका छौँ। हस् त, धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो दिनेश दाई, जसले निरन्तर यो श्रमदानको अगुवाको रूपमा चाहिँ काम गरिराख्नु भएको छ। र दर्शक महानुभावहरू, आज चाहिँ सकियो आजको श्रमदान मैजारो भएको स्थिति छ। र म यहाँ तपाईँहरूलाई यताको अवस्था देखाउँदैछु। यहाँ श्रमदाताहरू एकदमै खुसी, प्रसन्न मुद्रामा, ल सबै खुसी। दाजु एकदम सक्यो होइन आज?
खतरा भयो आज, दामी, एकदम रमाइलो भयो आज, आनन्द भयो, काम गरे जस्तो भयो क्या।
खतरा भयो है, रमाइलो पक्कै पनि। हजुर, आज चाहिँ काम गरे जस्तो।
यसरी हो, यसरी
दाइ अघि स्थानीयवासी आउनुभयो नि, हामीलाई तलैसम्म बनाइदिनुहोस् भन्दै हुनुहुन्थ्यो।
अब स्थानीयवासीले कुरा उठाउँछ, यो अब निकाल्ने भयो कुरा।
पक्कै पनि हो, वास्तवमै होइन।
स्थानीयवासीले कुरा बुझ्यो बल्ल के रहेछ भनेर नि, यसरी नै बुझ्छ अब यो हाम्रो श्रमदाता जनताले।
मेयर साहबले भन्नुहुन्छ नि, मेरो कुरा बुझ्न समय लाग्छ भन्नुहुन्छ नि।
हो, यही हो, यही हो। अब उसले बुझ्यो नि त, यहाँ अब टाइम भयो भने अब उहाँले अघि कसले सोध्दै थियो पछि के गरेर पैसा दिने हो भनेर भने त्यो चाहिँ अब अड्क्यो होइन, त्यो अब हुन्छ। आज चाहिँ एकदम राइट मेसेज जान्छ, जनताको चेतना दामी बढेको छ,
एकदमै चेतना स्तर बढ्यो पक्कै पनि।
एकदम बढेको छ।
Thank you, thank you दाजु, धेरै धेरै धन्यवाद। हाम्रो कुन्दन दाजु निरन्तर श्रमदानमा हुनुहुन्छ उहाँ। यता हाम्रो सत्यजीको म अवस्था देखाउँछु। सत्यजी नमस्कार।
नमस्कार।
ओहो, तपाईँको हुलिया त खतरा छ आज।
आज यो मिक्सरमा पर्यो के, त्यही भएर मिक्सरमा।
हजुर, यस आजको श्रमदान मैजारो भयो। अब आजको श्रमदान मैजारो भयो।
हजुर, आज त भयो भयो मजाले।
अघि स्थानीयवासीहरू तलैसम्म बनाइदिनु पर्यो भन्दै आउनु भएको थियो।
ए अँ, त्यो पनि राम्रै कुरा त हो। त्यो त जहाँ भए पनि विकास हो, यसरी मान्नुपर्छ होला, म भन्छु ल।
जसले गरे पनि विकास हो पक्कै पनि। ल, जसले गरे पनि जहाँबाट भए पनि विकास हो, स्थानीयवासी बनाइदिनु पर्यो भनेर आउँदै हुनुहुन्थ्यो। म सत्यजीसँग फेरि निरन्तर जोडिन चाहन्छु। सत्यजीसँग त्यही त स्थानीय त्यसरी आउनु भएको थियो होइन, त्यो राम्रो हो नि, पोजिटिभ हो नि।
ए त्यो पनि राम्रै कुरा हो, किनभने अब यहाँ जसरी भए पनि होइन, अब हामीले बजेटको मात्रै आशा गरेर त हुँदैन। अब बजेट छ भने पनि अब आखिर ठेका लाए पनि श्रमदान गरे पनि कामै त हुने हो। तर ठेकामा चाहिँ के हुन्छ भने अब कस्टिङ बढी आउँछ। अब मैले अब धेरैचोटि भनिसकेँ होइन, अब बजेट भइदियो भए त किन हामी श्रमदान गर्नु पर्थ्यो। अब यही बजेटको तानातान अब हामीले कार्यपालिकामा देखिरहेको छु, एउटा बजेटको लागि कति वडामा तानातान हुन्छ। र त्यसो भन्दा चाहिँ अब हामी त्यही भएर आन्तरिक हाम्रो इन्कम सोर्स होइन, आर्थिक हाम्रो सोर्सहरू पनि खोज्नुपर्छ, जसले गर्दा हाम्रो नगरको आम्दानी बढोस्। आम्दानी हाम्रो कम छ, त्यही भएर पनि हाम्रो यस्तो खालको बजेटहरू कम भएको कारणले श्रमदान गर्नु परेको छ। र आज जसरी स्थानीयहरू अब तपाईँले भन्नुभयो आउनु भएको थियो, तलसम्म बनाइदिनु पऱ्यो, त्यो पनि बनाउनुपर्छ।
अब यहाँ अब यस्तो मङ्गलबार बुधबार त यति भएपछि एउटा श्रमबार शनिबार चाहिँ हाम्रो कति श्रमदाताले सबै मिल्यो भने कति छिटो काम हुनेछ। त्यसो हुँदा चाहिँ अब यो त्यो पनि गर्नु सकिन्छ। अब यसमा के हुन्छ, अब आगामी दिनमा यहाँ बनिसकेपछि सायद यो शनिबार के हुनु पनि सक्छ, त्यो पनि हुन्छ।
उहाँहरू मेयरज्यूलाई पनि भेट्न आउनु भएको थियो। मेयरज्यूले चाहिँ अब भोलि कुरा गरौँ, आज अब यहाँ श्रमदान भइरहेछ भन्नुभयो होइन। स्थानीय एकदम पोजिटिभ भएरै आउनु भएको छ।
पोजिटिभ भएको छ। यहाँ त स्थानीयले यति श्रमदान पनि गर्नुभयो, अहिले भर्खर हेरेको थियो होइन, एक टेम्पो खाजा चिसो लगाइदिनु भयो, कतिलाई खानाको लागि पनि स्पोन्सर गर्नुभएको रहेछ बाहिर यही टोलको हाम्रो दाईहरू सरहरूले। त्यसो हुँदा चाहिँ यो के हो भने मतलब छैन क्या जनता, आम नागरिकलाई त के मतलब होइन, आम नागरिकलाई त को स्वतन्त्र, को एमाले, को कङ्ग्रेस, को माओवादी, आम जनतालाई यो हो के रियल आम जनता। आम जनता तपाईँ हामी आम जनता त के चाहन्छौँ भने विकास होस्, काम होस्, हामीलाई मतलब छैन कुन पार्टीले गरोस् होइन, स्वतन्त्रले गरोस्, हामीले त के छ मिलेर काम गरोस्। र जसरी आज स्थानीय यहाँको स्थानीयज्यूहरूले पनि हाम्रो साथ दिनुभएको छ र तलसम्मै बनाउने भन्ने रिक्वेस्ट छ, त्यो पनि अब मेयरज्यूले विचार गर्नुपर्छ। र सकभर भयो भने अब किनभने कोकाको अब हाम्रो खानेपानीको अभियान पनि अहिले छैन, सकिसकेको छ। अब कुनै पनि खोला खोल्ची छैन जहाँबाट हामी पानी लाउन सक्छ। अब कोसीको अब सङ्घीय बजेटमा मात्रै निर्भर छौँ हामी। त्यसो हुँदा चाहिँ श्रमबार चाहिँ हाम्रो श्रमदान कन्टिन्यू गरेको ठाउँमा अब यस्तै ड्रेनहरूमा हामी केन्द्रित हुनुपर्छ र सायद अब त्यो हुन्छ पनि।
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई। पक्कै पनि दर्शक महानुभावहरू, अब अन्य अब ठुलो खानेपानीको जस्तो कोका 1 होइन, कोका 2 नै सकिसकेको हुनाले अब त्यस्तो खालको ठुलो श्रमदान अभियान अब अरू छैन। र अब भने यसरी सहर केन्द्रित विकासको ड्रेन बनाउने, सडक बनाउने लगायतको श्रमदानमा अब केन्द्रित हुन्छौँ र हुनु पनि पर्छ भन्ने कुरा उहाँको थियो। र अब मेयरज्यूले पक्कै पनि त्यो निर्णय गर्नुहोला। स्थानीयवासीको जुन माग छ होइन, त्यो माग बमोजिम भयो भने पक्कै पनि स्थानीयवासीलाई ठुलो फाइदा हुन्छ। र श्रमदान अभियानले पनि एउटा तागत जुन छ नि होइन, उदाहरणीय काम चाहिँ देखाएको त्यो उदाहरण बन्नेछ कि यसलाई कम्प्लिट गर्न सक्यो भने। किनभने 3 दिनमा यदि हिजो पानीले डिस्टर्ब नभएको आज यो वालै उठिसक्यो होइन। त्यसले गर्दाखेरि 3 दिनमा जुन किसिमको चाहिँ यो रिजल्ट हामीले देखिसकेका छौँ, त्यसले गर्दाखेरि स्थानीयवासीहरू, स्थानीय अगुवाहरू, टिएलहरू पनि एकदमै प्रभावित भएर चाहिँ यो अघि उहाँहरू माग गर्न नै आउनुभएको थियो। र यहाँ मेयरज्यू केही बोल्न खोज्दै हुनुहुन्छ पक्कै पनि।
खोइ कता हो? ए यहाँ रहेछ। ल सबैजनालाई धन्यवाद छ। आउनुहोस् है मासतिर आउनुहोस् यता, एकछिन बस्नु। त्यो सिमेन्ट अनलोड गर्नु होला, यहाँ यसो बस्नुपर्छ। हाम्रो साउन्ड बक्स कता हो? आउँदैछ होला, अलिक नाच्नुपर्छ। गीत लाउनुहोस्।
ल
ल ल, हाम्रो धरती हाम्रो आकाश भन्ने घन्टाउँ त। स्पिकर पनि ल्याउँ, माइक्रोफोन पनि ल्याउँ यहाँ।
ल, अब श्रमदान सकियो, आज मैजारो भयो र दर्शकहरू अब यहाँ पक्कै पनि गीत सङ्गीतमा मनोरञ्जन हुनेछ।
ल हो यहाँ बसेर, हो यहाँ बसेर। ल
ल
ल
एकदमै
खोइ त, ल आउनुहोस्, ल आउनुहोस्। यसो यहाँ भुइँमा, भुइँमै बस्नु, भुइँमै बस्नु, भइहाल्छ। ल कस्तो भयो त आजको हाम्रो काम? रमाइलो भयो? ल आउनुहोस् यहाँ।
तपाईँले ल्याउनु भएको?
मलाई भनेर के दिदीले जाऊ है भनेर।
ए उहाँले ल्याउनु भएको?
विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
यो हाम्रो वार्मअप मात्रै थियो, यो हाम्रो वार्मअप मात्रै थियो। अब फेरि फाइनल। ल खोइ कता गयो? ल सबैले है, सबैले गाउने। अब चाहिँ सबैजना भेला भइसक्यो। अनि फुल्सी फुस्रे फुस्रे हाम्रो भेला भइसक्यो।
अरूको आश हेर्दिन म, अरूको आश बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ कसको आशा? म हुँ श्रमदाता, तपाईहरू नै हो यो श्रमदाता। यो देश बनाउने तपाईहरूले हो, यो देश बचाउने तपाईहरूले हो। अब श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने गीतमा नाचौँ त। हाम्रो कन्सर्ट राम्रो छ है, ल ल नाच्नुपर्छ। कोही कता गयो, कता गयो, ल ल ल ल ल ल, त्यहाँ जहाँ जहाँ उभिनु भएको छ त्यहीँ नाच्नु है। ल अगाडि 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 हो यो, ल श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने, हो कि होइन? ल सबैजना नाच्नु होला। घाम पानीले रोक्दैन, भिड पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो बन्दैन। तिमी हौ श्रमदाता, तिमी नै हौ यो देश बनाउने, तिमी नै हो यो देश बचाउने।
ल
घाम पानीले रोक्दैन, भिड पाखाले छेक्दैन, घाम पानीले रोक्दैन, भिड पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मुन्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मुन्दैन।
जगाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने।
अब गीत गाउने हो एउटा फेरि। ल हो, यहाँ हो, त्यहाँनिर। ल ल ल, सुरिलो स्वरमा है, सुकिसकेको स्वरमा। ल ल ल।
धुलो होइन यो,
फेरि
धुलो होइन, धुलो होइन यो, मेरो देशको माटो हो। हिलो होइन यो,
मिलन भाइ कता गयो?
धुलो होइन यो, मेरो देशको माटो हो। हिलो होइन यो, मेरो देशको माटो हो।